बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक बेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही चोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मचेन्द्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले वनमार्ग र सिस्नो मात्र बगाउनु हो। बाढीले वनमार्ग र सिस्नो मात्र बगाउन हो। पहिरोले घरको आँगन र मठ मात्र पुर्याउन अलिकति फर्सीको बोट र मुन्टो उठाएकी निमुट्नुहुन्छ तपाईँ? फैलिन खोजेको धुलो उखेल्नुहुन्छ तपाईँ? खेतका कराजी पछि फुर्काएर बाजाले कुर्कुच्चा, घाँड तौरका भारीले पिल्स्याएर बजेको ढाड बाबुलाई साक्षर बनाउनु भएको हो। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करक टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नदीहारका खुट्टाहरू उद्धार गरिएका छन्, धरहरा जत्तिकाका नाकहरू विस्थापित भएका छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएको छु। कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखेँ। यसरी भाषा न्यु बतासले सुन्दाखेरि हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ।